ल है, नेपालको शेयर बजारमा एउटा यस्तो आइपीओ आउँदैछ नि जसले अहिले सबैको ध्यान खिचेको छ अनि सायद केही रेकर्डहरू पनि तोड्नेवाला छ। यो हो रिलायन्स स्पिनिङ मिल्सको आइपीओ र यसको यति धेरै चर्चा हुनुको कारण पनि एकदमै खास छ।
हो, रिलायन्स स्पिनिङ मिल्सले जुन आइपीओ ल्याउँदैछ त्यो देशको इतिहासकै सबैभन्दा महँगो आइपीओ हुन गइरहेको छ। यो हामीले सोचे जस्तो 10 किता आवेदन दिने सामान्य आइपीओ चाहिँ पक्कै होइन।
यो अङ्क हेर्नुहोस् त, 41,040 रुपैयाँ, हैन? यो कुनै ठुलो लगानीकर्ताको पोर्टफोलियोको रकम होइन है। यो त यो आइपिओमा अप्लाई गर्न चाहिने मिनिमम इन्भेस्टमेन्ट हो। सोच्नुहोस् त, यो एउटा नम्बरले नै लगानीको खेल कति फरक छ भनेर देखाइहाल्छ।
अनि यसले हामीलाई आजको विश्लेषणको सबैभन्दा मुख्य प्रश्नमा ल्याइपुर्याउँछ। के यति धेरै पैसा लगाएर, यति महँगो लगानी गरेर यसबाट पाइने फाइदाको लागि जोखिम लिनु ठिक हो र त? आउनुहोस्, यसलाई अलिक गहिरेर हेरौँ न।
ल, पहिलो खण्डमा जाउँ। आखिर यो आइपीओ किन यति महँगो भयो त? यसको मूल्य कसरी तोकियो? यसको पछाडिको कथा के रहेछ? पहिला त्यो बुझौँ।
सर्वसाधारण लगानीकर्ताको लागि एक किता सेयरको मूल्य 820 रुपैयाँ 80 पैसा। अब हामी जो 100 रुपैयाँमा आइपीओ भर्न बानी परेका छौँ, हाम्रो लागि त यो मूल्य आफैमा एउटा ठूलो समाचार होइन र?
अब यो मूल्य कसरी आयो भन्दा बुक बिल्डिङ मेथडबाट आएको हो। यसको मतलब के हो भने ठूला ठूला संस्थागत लगानीकर्ताहरूले उनीहरूले त एक वर्ष अघि नै प्रति कित्ता 912 रुपियाँ तिरेर सेयर किनिसकेका छन् र सर्वसाधारणलाई चाहिँ त्यही संस्थागत मूल्यभन्दा 10% छुटमा दिन लागि हो। यसबाट के कुरा प्रष्ट हुन्छ भने बजारका ठूला खेलाडीहरूले त योभन्दा पनि महँगोमा लगानी गर्न डराएका छैनन्।
ल, अब मूल्यको कुरालाई एकछिन थाती राखेर यो कम्पनी कसले चलाइरहेको छ त त्यो हेरौँ, किनभने कुनै पनि कम्पनीको सफलतामा त्यसको लिडरसिपको एकदमै ठूलो हात हुन्छ। यो स्वामित्वको संरचना हेर्नुहोस् त, 90% भन्दा बढी हिस्सा त संस्थापक र प्रवर्धकहरूसँगै छ। यसको मतलब उनीहरूले कम्पनीको एकदमै सानो हिस्सा मात्रै बजारमा ल्याएका छन्, जुन एक हिसाबले उनीहरूको आफ्नो कम्पनीको भविष्यमाथिको बलियो विश्वासको सङ्केत पनि हो। अब प्रवर्धकहरूको कुरा गर्दा एउटा प्रमुख नाम आउँछ पवन कुमार गोल्यानको, गोल्यान ग्रुपका अध्यक्ष, जसको लगानी, होटेल, ब्याङ्क, कृषि कहाँ छैन र। उहाँ नेपालको औद्योगिक क्षेत्रमा एक स्थापित चिनिएको नाम हो।
अर्का प्रमुख व्यक्ति हुनुहुन्छ शशिकान्त अग्रवाल, काठमाडौँको त्यो प्रतिष्ठित म्यारियट होटेल चलाउने मान्छे। उहाँको विशेषज्ञता पर्यटन र हस्पिटालिटी क्षेत्रमा छ र अरू पनि थुप्रै होटेलहरू बनाउँदै हुनुहुन्छ। यस्ता दिग्गजहरूको संलग्नताले कम्पनीको प्रोफाइललाई निकै बलियो बनाएको छ।
त्यसैले त भनिन्छ नि, जब संस्थापकहरूले यति ठूलो हिस्सा आफूसँगै राख्छन्, यसले लगानीकर्ताहरूलाई एउटा एकदमै सकारात्मक सन्देश दिन्छ। यो उनीहरूले हामीलाई हाम्रो कम्पनीमा पूरा भरोसा छ भनेर नबोलिकन भने जस्तै हो।
ल, लिडरसिप त बलियो देखियो, तर कम्पनीको आर्थिक अवस्था चाहिँ कस्तो छ त? अब कम्पनीको प्रदर्शन र वृद्धितिर लागौं, जसले यो महँगो भ्यालुएसनलाई कतिको जस्टिफाई गर्छ।
यो चार्टमा हेरौँ त, कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु कसरी बढेको छ। आर्थिक वर्ष 77-78मा 169 रुपैयाँ थियो, हैन? त्यो बढेर जम्मा 2 वर्षमा लगभग 249 रुपैयाँ पुगेको छ। यो त निकै राम्रो ग्रोथको सङ्केत हो नि।
कम्पनीको अर्को प्रभावशाली पक्ष भनेको यसको निर्यात हो। रिलायन्स स्पिनिङ मिल्सले हरेक वर्ष 5 करोड अमेरिकी डलर बराबरको धागो निर्यात गर्छ। यसले कम्पनीलाई नेपालको निर्यात क्षेत्रको एक महत्त्वपूर्ण खेलाडीको रूपमा चिनाउँछ।
र यति मात्रै होइन नि, यो कम्पनी नेपालका निर्यात गर्ने उद्योगहरूमध्ये सबैभन्दा बढी कर तिर्ने कम्पनीहरूको सूचीमा पनि पर्छ। यसले कम्पनीको वित्तीय अनुशासन र देशको अर्थतन्त्रमा यसको योगदानलाई पनि देखाउँछ।
ओके, अब अलिकति प्र्याक्टिकल कुरा गरौँ। आइपिओमा आवेदन कसरी दिने र यससँग जोडिएको एउटा विवादको बारेमा पनि चर्चा गरौँ।
यहाँ मुख्य कुराहरू एकदमै स्पष्ट छन्। एक किताको 820 रुपैयाँ 80 पैसा र मिनिमम 50 किताको लागि आवेदन दिनुपर्छ, जसको लागि 41,040 रुपैयाँ लाग्ने भयो। तर सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने जतिसुकै आवेदन परे पनि सेयर पाउनेको संख्या जम्मा 20,807 जना मात्रै हुनेछन्।
अब एउटा अलि चर्चामा रहेको विषयमा जाउँ, त्यो हो बिजुली बिलको विवाद। यो के हो भनेर बुझ्न यसको अलि पृष्ठभूमिमा जानुपर्छ।
यो विवाद अहिले कम्पनीले नियमित बिल नतिरेको भनेर होइन है। यो त त्यो बेलाको कुरा हो जब देशमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो नि, त्यति बेला उद्योगहरूलाई डेडिकेटेड फिडरबाट बिजुली दिइन्थ्यो। हो, त्यही बिजुलीको प्रिमियम शुल्कसँग सम्बन्धित पुरानो मुद्दा हो यो। प्राधिकरणले त्यो बेलाको रकम मागेको छ, तर उद्योगीहरूले चाहिँ यो शुल्क पछि आएर थपिएको हो, कति बिजुली खपत भयो भन्ने प्रमाण पनि छैन भन्दै आएका छन्। यो एउटा नीतिगत र सामूहिक विवाद हो, कुनै एक कम्पनीको मात्रै होइन। ल, अब अन्तिम खण्डमा यी सबै जानकारीलाई एकै ठाउँमा राखेर जोखिम र सम्भावित फाइदालाई तौलौँ न त।
फेरि एकपटक यो नम्बरलाई हेरौँ, 20,807। लाखौं आवेदकहरूबाट यति थोरैले मात्र सेयर पाउनेछन्। यो चरम अभावले नै दोस्रो बजारमा यसको मूल्य कता जान्छ भन्ने कुरा तय गर्नेछ। बजारको सिम्पल नियम हो नि, जब सप्लाई कम र माग धेरै हुन्छ, मूल्य बढ्छ। सेयर बजारमा पनि हुने त्यही हो। भर्खरै साका डिस्टिलरीको आइपिओमा पनि यस्तै देखिएको थियो। थोरै सेयर तर माग धेरै हुँदा मूल्यले आकाश छोएको थियो। अब केही विश्लेषणहरूले एकदमै आशावादी अनुमानहरू गरेका छन्। जो भाग्यमानीले सेयर पाउँछन् उनीहरूका लागि यो सेयर दोस्रो बजारमा 2000 रुपियाँमा त सजिलै बिक्न सक्छ रे, र कसै कसैले त 5000 रुपियाँसम्म पनि पुग्न सक्छ भनेर अनुमान गरेका छन्। अन्तमा यत्रो विश्लेषणपछि प्रश्न फेरि त्यहीँ आएर अड्किन्छ। यदि सम्भावित प्रतिफल यति राम्रो छ भने के एउटा लटरी टिकट जस्तो मौकाको लागि 41,040 रुपियाँ जस्तो रकम केही समयको लागि फसाउनु ठिक होला त? अब यसको जवाब त हरेक लगानीकर्ताको आफ्नो जोखिम लिने क्षमता र विश्लेषणमा भर पर्छ।